छिमेकीलाई समस्या परिरहेछ क्या, मेरो इक्जाम बिग्रियो भनेर। छिमेकी अङ्कल फोन गर्छ इक्जाम सकिएको 4-5 दिनपछि, भाइ इक्जाम कस्तो भयो? अनि मैले भनिदिएँ तपाईँको अनुहार जस्तै भयो। त्यसलाई त्यसकै अनुहारमा विश्वास रहन्छ, ए भाइको इक्जाम त खासै राम्रो भएन भन्छ।
अब आउँदै हुनुहुन्छ काभ्रेदेखि आयुष घिमिरे।
ल है त फेरि आइपुग्यो।
किन आएको त?
अहिले एकछिन फर्किन आएको। लाइफमा सबैको एम हुन्छ नि, मेरो पनि थियो के सानो बेलामा पाइलट बन्ने। पाइलट बन्नु चाहिँ मेरो एम के हो भने गर्लफ्रेन्ड उडाउने हो के। मेरो एमले यति धेरै त्यो लिइसकेको थियो नि, गति लिइसकेको थियो नि, म पेपरको प्लेन बनाएर उडाउन थालेँ के। एकचोटि पेपरको प्लेन बनाएर क्लासमै उडाउन थालेँ, गलत ल्यान्डिङ भएछ, केटीको साइडमा पुग्यो। त्यही दिनदेखि केटीहरूले मलाई त्यो केटी तेरो क्रस हो भन्दै जिस्काउन थाले। मैले अब सेकेन्ड ट्राई चाहिँ गर्छु है भनेर ठ्याक्क पेपरको प्लेन बनाएर उडाउन थालेँ होइन। मैले प्लेन उडाउनु र सर भित्र छिर्नु एकैचोटि भएछ कि। सर फेरि तालु थियो, मेरो प्लेनले सही ल्यान्डिङ गर्यो त्यो चिल्लो तालुमा। मेरो प्लेनले सही ल्यान्डिङ गरेको थियो, तर सरको पाइपले गलत ल्यान्डिङ गर्यो मेरो ज्यानमा। सरले मेरो कम्मर र खुट्टाभन्दा बिचको पार्टमा हानिदियो। त्यो बेलादेखि मलाई पाइलट बन्नु छैन। मैले हरेस खानु, पाइलट बन्नबाट हरेस खानुको अर्को पनि प्रब्लम छ क्या, न म अहिले पाइलट हो न मेरो गर्लफ्रेन्ड छ। मैले मेरो छिमेकीहरूलाई म पाइलट बन्छु भनेर भन्न थालेँ के, सबैजना खुसी थिए। मलाई एउटा हजुरबाले आएर भन्यो के, त पाइलट बन्ने भने होइन नाति भन्नु, मैले हो भने। त्यसो भए मलाई एकपल्ट पाइलट चुरोट किनेर ल्याइदिए नि त गर्छ। त्योसम्म त ठिकै थियो क्या। मैले मेरो लाइफमा यति धेरै एमहरू सेट गरिसकेँ नि होइन, मलाई यति धेरै त्यो बन्छु भन्ने जस्तो लागिसक्यो नि, मैले त्यो सबै काम गरेँ भए मलाई जोनी सिन्स भन्थेँ कि। मलाई अलिक ठुलो भएपछि होइन 9 क्लासको फाइनलतिर चाहिँ डक्टर बन्न मन लाग्यो कि। 9 क्लासको फाइनललाई रिजल्ट राम्रो आएर हो त्यो पनि। टप्परको साइडमा पढेर पनि राम्रो रिजल्ट नआएको भए बाउले कसरी हान्थ्यो मलाई मात्रै थाहा थियो। बन्द कोठामा थुनेर म डक्टर बन्छु भनेर धेरै मिहिनेत गर्न थालेँ क्या। मेरो डक्टर बन्नुको एउटै मात्रै एम थियो क्या, भोलि पर्सि म डक्टर बन्छु, त्यसपछि पेटको अपरेसन गर्छु, 5 जनाको पेटको अपरेसन गर्दा त मसँग 5वटा किडनी हुन्छ। मेरो दिमागमा यस्तो खतरा खतरा प्लानहरू आउँछ नि, मेरो दिमागमा यस्तो प्लानहरू आउनु स्वाभाविकै हो क्या, किनभने म ब्याक बेन्चर हो। मेरो डक्टर बन्ने प्लान भयो भने मेरो नामलाई डक्टर चाहिँ सुहाउँदैन क्या। डक्टर आयुष घिमिरे रत्नपार्कबाट चोरेर ल्याएको त्यो सर्टिफिकेट जस्तो लागेन। नामै सुन्दा कस्तो चोर चोर हो जस्तो लाग्यो क्या। मेरो लाइफमा डक्टरै बन्छु भन्ने एम चाहिँ चलिरहेको थियो होइन, म डक्टरै बन्छु भनेर हिँडिरहेको थिएँ। अनि एक दिन एक्कासी म्याथ सरले होमवर्क चेक गर्यो क्या, अनि सबभन्दा सुरुमै मेरो कपी चेक गर्यो। म डक्टर बन्न हिँड्ने मान्छेलाई मुर्गा बनाइदियो। अनि मेरो डक्टर बन्ने एम एक स्टेप तल झऱ्यो, म कन्डक्टरमै चित्त बुझाउन थालेँ। डक्टर
केटी
उडाउनु केटीले पत्याउनु परेन। डक्टर बन्नुभन्दा गाह्रो कन्डक्टर बन्न हुने रहेछ क्या। सोध्छन् सरहरूले, सोध्छन् के बन्छस् भोलि पर्सि, कन्डक्टर भन्न लाज लाग्दैन। अनि त्यसपछि होइन मैले धेरै सङ्घर्ष गरेँ कि कन्डक्टरै बन्छु भनेर पनि सङ्घर्ष गरेँ। मैले कन्डक्टर बन्न यति धेरै सङ्घर्ष गरेँ नि, त्यो मलाई एसईको इक्जाम आएकै थाहा भएन क्या। मलाई एसईको इक्जाम आएको थाहा भएको भने 4 दिन अगाडि हो। 4 दिन अगाडि एसईको इक्जाम आयो भन्ने थाहा भयो। त्यसपछि म धमाधम बिजी हुन थालेँ चिट बनाउन। पहिला गाह्रो गाह्रो सब्जेक्टको चिट बनाएँ। एकचोटि रुटिन हेरेपछि थाहा भयो सुरुमा इक्जाम त नेपाली इङ्ग्लिसको रहेछ। अनि नेपाली इङ्ग्लिस बुक पल्टाउन थालेँ। नेपाली इङ्ग्लिसको सबै पढ्न आयो, तर ग्रामर एक थोपो केही नै आएन। ग्रामर पनि चिट नबनाए त फेल भइन्छ जस्तो लागेर ग्रामर र व्याकरणको चिट बनाउन थालेँ। चिट बनाएँ, इक्जाम आयो। इक्जामको दिन हलभित्र चिट पनि छिराएँ, तर सार्न पाइनँ कि। इङ्ग्लिसको दिन व्याकरणको चिट परेछ।
त्यो दिन मलाई थाहा भयो कि जिन्दगी सजिलो हुँदैन रहेछ भनेर। अनि त्यसपछि इक्जाम सङ्घर्षपूर्ण तरिकाले सारेर पास गरेँ। त्यसपछि इक्जाम राम्रै गरी पास भयो होइन। अनि अरूलाई भन्दा छिमेकीलाई समस्या परिरहेछ कि मेरो इक्जाम बिग्रियो भनेर। छिमेकी अङ्कल फोन गर्छ इक्जाम सकिएको 4-5 दिनपछि, भाइ इक्जाम कस्तो भयो? अनि मैले भनिदिएँ तपाईँको अनुहार जस्तै भयो। त्यसलाई त्यसकै अनुहारमा विश्वास रहन्छ, ए भाइको इक्जाम त खासै राम्रो भएन भन्छ। त्यही छिमेकी अङ्कल 2-3 दिनपछि मेरो घरमा आयो क्या। अनि मलाई भन्यो, भाइ यसरी इक्जाम सकिएपछि बरालिएर बस्नुहुन्न, 3 महिना बिदा छ, केहीको स्किल सिक। मैले भने मलाई लुडोको स्किल आउँछ, तपाईँ र म मिलेर तासको स्किल सिकाउँ। त्यसले गर्दा मेरो बाउलाई कुरो लगाइदिएछ। अनि बाउले आएर मलाई एक लट्ठी हान्दै भने, त बढी भएको ठुलालाई आदर गर्न जान्दैनस्, मुखै छाडेर बोल्नु पर्थ्यो नि ठुलालाई भए पनि भन्यो। अनि त्यसपछि म स्किल सिक्नु पर्यो भनेर मलाई जबरजस्ती ब्रिज कोर्स हालिदिएँ कि, कम्प्युटर सम्प्युटर सिक्छ यसले केही गर्छ भनेर। तिनीहरूलाई मेरो अनुहारमा अझै विश्वास रहेछ कि यसले पनि केही गर्छ र भनेर। म ब्रिज कोर्स पढ्न गइदिएँ छिमेकीको लागि, त्यो नि 2 दिन। म अझै लामो समयसम्म गइदिन्थेँ होला क्या, त्यहाँनिर राम्रो केटीहरू भएको भए। त्यहाँनिर केटीहरू मात्रै थियो कि राम्रा चाहिँ थिएनन्। राम्रा भए पनि मभन्दा नराम्राहरूले बुकिङ गरिसकेका थिए। ब्रिज कोर्स गयो, मायालु जोडीको चटक हेऱ्यो, घर फर्कियो। त्यो देख्दा मलाई कम्ता नरमाइलो लाग्छ नि। यतिसम्म हो क्या, मैले मेरो अनुहारलाई हेरेर पहिलोचोटि त्यो दिन धिक्कारे कि मभन्दा नराम्रो केटोले केटी च्यापेर। अनि आउँछन् क्या यिनीहरू, के पढ्छस् भनेर सोध्नेहरू के। आफ्नो जिपिए नराम्रो आइछ, जिपिए सोध्छन् पहिलो कुरो होइन, मुखै देखाएर हिँड्नु नहुने भइसक्यो गाउँमा। अनि आएर सोधेँ क्या त्यही छिमेकी अङ्कलले, बाबु के पढ्छौ त? अनि मैले सोचेँ म साइन्स पढ्नु पर्ला। अनि यसो विचार गरेँ, म त ननभेज हो, साइन्समा त भ्यागुतो चिर्न लाउँछन्, मलाई चिरिसकेपछि फेरि खानै पर्ने हुन्छ। अनि मैले म्यानेजमेन्ट पढ्छु भन्ने सोचेँ क्या। एउटा गर्लफ्रेन्ड म्यानेज गर्न सिकाउँदैन के म्यानेजमेन्ट पढ्नु? त्यसले म्यानेज गर्न सिकाउने भइदिए त्यसकै गर्लफ्रेन्डको, त्यसको गर्लफ्रेन्ड र त्यसको पहिल्यै बिहे भइसक्थ्यो क्या त्यही पढाउने मास्टरको। म अरू चाहिँ भन्दिनँ होइन, म शिक्षा मन्त्री भयो भने म्यानेजमेन्ट सब्जेक्टको ठाउँमा फ्लटिङ क्लास राखिदिन्थेँ क्या। तर त्यो चाहिँ एउटा सपना मात्रै हो। Thank you, that's my time.